परवल यति धेरै छ कि यस्तो गरेर देखाउनु कसरी मलाई ह्याप्पी बर्थडे भन्नु होला। मेरो बर्थडेमा मलाई मम्मीले पनि फोन गर्नु भएको नि थाहा छ, माइतको मम्मीले पनि ह्याप्पी बर्थडे, मम्मीले पनि सायद 22 गते मेरो ह्याप्पी बर्थडे हो, तर हेम सरले बिर्सिनु भएछ। अघि यहाँ टिप्दै थिएँ अनि भाइ उठेछ अनि गएर त्यसलाई हल्लाएर। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू ब्लग, फेरि पनि म हजुरहरू सामु आइसकेँ होइन, नयाँ एनर्जी, नयाँ जोस, नयाँ जाँगर, नयाँ कुराको साथमा। अनि आज चाहिँ बिहानै मेरा छोराछोरी सुतेका, कति खुसीको कुरा होइन। 10 बजे 9, 9:30 भएको होला, छोराछोरी नै सुते। अनि सुतेपछि एकछिन यसो काम गर्नु पऱ्यो भनेर क्या। अनि हाम्रो चाहिँ भोलि बजार हो साथीहरू, भोलि मङ्गलबार होइन। अनि हाम्रोतिर चाहिँ सबै पडर टिप्नुपर्छ नि त, यसरी बजार दिन यहाँ राखेको हेर्नु न, भर्खर झऱ्यो पो त। अनि मम्मी, दिपिसा, बुवा चाहिँ माथि जानुभएको छ क्या, हामीले दुई ठाउँ रोपेको नि त, अनि माथि टिप्न जानुभएको छ। अनि म चाहिँ नानी हेरेर बसेको, दुइटा नानी। अनि कृष्ण चाहिँ उसको सुत्ने टाइमै भएको हो, ऊ चाहिँ सुत्छ जहिले यो टाइममा। तर नानी चाहिँ आज राति नै उठेको कारणले ऊ पनि बुबु खाँदा खाँदै निदायो क्या। निदाएपछि मैले पनि उठाइनँ। मलाई थाहा छ मेरो छोरी यतिखेर सुतेपछि अब अहिले 12-1 बजे फिटिटिटी कुद्छिन् होइन। त्यही पनि अब निदाए नानी, अब सुत्न आँटेको नानीलाई के उठाउनु भनेर छोडिदिएँ क्या, सुतोस् भनेर। अनि नानीहरू सुतेपछि चाहिँ म के बसिरहनु त्यत्तिकै होइन, मोबाइल मात्रै घर बसेर मोबाइल मात्रै हेर्नु मन लाग्छ, त्यही भएर बरु यसो काम गर्छु भनेर। अहिले फेरि मम्मीहरू माथिबाट थाकेर आउनुहुन्छ नि त, अनि अलिकति एकछिन भयो भने टिप्दै गर्छु भनेर। उठ्न त उठिहाल्छ नि, सुन्दै टिप्दै गर्नुपर्ने, कृष्ण उठिहाल्छ फेरि रुन्छ। काली चाहिँ सुत्छ एकछिन, ऊ आधी घन्टा 1 घन्टा 1.5 घन्टा मजाले सुत्छ सुतेपछि चाहिँ। तर भाइ चाहिँ उठिबस्छ क्या। अनि सुन्दै, अनि घर छेउमै छ नि त, अनि यहाँ सुन्दै पढ टिप्दै गर्नु पऱ्यो भनेर आएको साथीहरू। अघि यहाँ टिप्दै थिएँ अनि भाइ उठेछ अनि गएर त्यसलाई हल्लाएर आएको फेरि। हामी चाहिँ फेरि झोलुङ्गोमा सुताउँछ नि त। अनि यसरी हेर्नु न, यसरी यो बन्ठा बन्ठा यिनीहरू चाहिँ फेरि सानो सानो टिपेको भन्नुहुन्छ होला होइन, यस्तो चाहिँ बढ्दैन क्या, सानो सानो चाहिँ बढ्दैन, अनि सबै टिप्नुपर्छ क्या यस्तो यस्तो चाहिँ। अनि परवल टिप्दैछु यसरी। हाम्रोतिर चाहिँ पडरै हुन्छ, अब पडर परवल होइन खेती। तपाईँहरूकोतिर त अब धानहरू हुन्छ होला होइन, अरू अरू कुरा पनि होला। हाम्रोतिर चाहिँ अब त्यस्तो हुँदैन, धान सान केही पानी नै हुँदैन, अनि त्यही भएर यस्तै यस्तै कुराहरू चाहिँ हुन्छ। अनि अहिले चाहिँ अब त्यस्तो बिना भाउ चाहिँ छैन अरे बजारमा भन्ने कुरा मम्मीले सुनाउँदै हुनुहुन्थ्यो। अब नभए पनि हेर्नु न, फेरि यस्तो सबै पाकिहाल्छ क्या, यो यस्तो पाक्छ, अनि पाकेको पनि सबै टिपेर फालिदिनु पर्ने, अनि मात्रै हुन्छ अरे भन्नुहुन्छ। अनि यस्तो ठुलो ठुलोको चाहिँ धेरै राम्रो हुन्छ क्या साथीहरू, यस्तो ठुलो ठुलो चाहिँ धेरै राम्रो मान्नुहुन्छ क्या। अनि बिक्री पनि हाल्छ होइन, यो सानो सानोलाई चाहिँ छाँटी भन्छ। मैले सबै सुनाइदिएँ तपाईँहरूलाई। बुवाले चाहिँ यति लिएर आइसक्नु भएछ, यी माथि चाहिँ यति भएछ माथिको बारीमा चाहिँ। तर माथि चाहिँ ठुलो ठुलो फल्छ क्या यहाँभन्दा पनि। माथि पनि के उतातिर चाहिँ छ लत्ती है, उतातिर चाहिँ होइन है। थाकेर थकेको हुनुभयो बुवा। पवेश कहाँ बसेको यत्रो बेर? अनि चाहिँ साथीहरू, अनि अहिले चाहिँ हामी बसिरहेछौँ त नभनौँ होइन, अहिले म पसल जाँदैछु किनकि घाम छ नि त धेरै। अनि कति दिनपछि हामीले थुप्रो भएको थियो डिउ खान छोडेको, तर आज धेरै दिनपछि डिउ खान मन लाग्यो। अनि पडर टिप्नु भएको छ, तपाईँहरूलाई देखाउँछु ल हाम्रो परवल कति भएको छ भनेर। अनि म चाहिँ बिउ लिन जाँदैछु यहाँ पसलमा। हिँड्दा पनि थकाइ लाग्छ क्या, म त त्यो आज नुहाएको क्या हेर्नु न आज त। अनि आज चाहिँ असार 22 गते मेरो ह्याप्पी बर्थडे हो, तर हेम सरले बिर्सिनु भएछ, कसैलाई थाहा थिएन मेरो बर्थडे भनेर। अनि अर्जुनलाई कति गते हो आज भनेको, ए 22 गते पो हो भन्नुभयो, बिर्सिनु भयो उहाँले पनि, ठिकै छ, मलाई एकदम चित्त दुखाइ भयो हो कि भनेर भन्नु मात्रै है। अब बुढी भइसक्यो, के को बर्थडे न सधैँ। तर कसैले विसै गर्नुभएको थिएन क्या, मम्मीहरूले पनि सम्झिनु भएन छ। मैले त बिर्सेको अघि पो के गर्दाखेरि हेर्दाखेरि पो ए आज 22 गते पो रहेछ भनेर। आन्टी पसलमा आउनु न भनेर याद भयो, नभए म बिहानै भनिहाल्थेँ के चुप लगाएर बस्दा आफूले बिर्सेँ क्या आफ्नो बर्थडे आज हो भनेर। अनि आज चाहिँ म जन्मेको हो, आज मेरो बर्थडे हो, ह्याप्पी बर्थडे भन्नु होला सबैजनालाई। भिडियो त 23-24 गते आउँछ होइन, त्यही पनि ह्याप्पी बर्थडे भनिदिनु होला मलाई आफ्नो बर्थडेमा आफैले क्या।
अनि मम्मीले पनि फोन गर्नुभएको छैन मलाई माइतबाट, मम्मीले पनि बिर्सिनु भयो होला। उमेर बढेपछि म चाहिँ अब यो रमाइलो भन्दा पनि अब एउटा एक वर्ष काटियो होइन, जसो जसो भनौँ न दुःख सुख, अब अर्को वर्ष थप्यो, दिनदिनै बुढेसकालले छोइसक्यो। अनि बर्थडे धुमधाम मनाउनु खुसियाली भन्दा पनि यो बितेको दिनहरूमा जस्तो भयो आगामी दिनमा राम्रो होस् भन्न चाहन्छु आफूलाई होइन। अनि एकदम मोटिभेट गर्न चाहन्छु, भन्न चाहन्छु। राम सुराम स्कुलबाट कतिखेर आयो हौ? अघि नै आएको, भर्खरै आएको? अघि नै आएको। ऊ पसलमा मम्मी चाबी लिएर आउनु भएको छैन, छोरा कुद्दै कुद्दै आइसक्यो अघि। खोइ सम्राट चाहिँ कहाँ गयो? अनि कि साथीहरू म चाहिँ अहिले बसिरहेको छु। अनि एकछिन नानी भएको मौका नभएको मौका छोपेर चाहिँ म भ्लग बनाउन गइरहेको छु होइन। आज मलाई के भएको छ, म कस्तो अड्किरहेको छु। अघि म मितिनीसँग बोलेको त्यस्तै भएको क्या, बोल्नै नआएको जस्तो गरेर अड्किरहेको छु, अहिले पनि त्यस्तै भइरहेको छु। अनि म चाहिँ आज नुहाइ धुवाइ गरेर अघि नै भनेँ होइन, चिटिक्क परेको, किनकि आज मेरो बर्थडे हो। अनि मलाई ह्याप्पी बर्थडे भन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो बर्थडे मैले चाहिँ अर्जुनलाई जिस्काइदिएको, तपाईँले मेरो बर्थडे बिर्सिनु भयो होइन भनेको। अनि बरु म मेरो बर्थडे बिर्सिन्छु तर तिम्रो बर्थडे बिर्सिदिनँ भन्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब नाइट ड्युटी गर्नुहुन्छ नि त, त्यही भएर चाहिँ अब जस्तै 11 गते जानुभयो भने 12 गते आउनुहुन्छ। अनि अब राति होइन काममा बनाएपछि सजिलो कहाँ हुन्छ र, परदेशमा बाहिर भइसकेपछि काम हुन्छ, छोरा मान्छेलाई आफ्नो टेन्सन हुन्छ होइन। अनि मलाई ह्याप्पी बर्थडे भन्नु होला। मेरो बर्थडेमा मलाई मम्मीले पनि फोन गर्नुभएको छैन थाहा छ, माइतको मम्मीले पनि ह्याप्पी बर्थडे, मम्मीले पनि सायद है तर्साउँदैन हामीलाई, कहिले थाहा नै छैन तर्साएको, भूत हुन्छ भन्नुहुन्छ। तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ होइन, तर राति चाहिँ जसलाई पनि डर लागि नै हाल्छ, भूत भयो भने नभए पनि देख्नु त कहिले देखाएको छ र होइन। अनि डर त लागिहाल्छ। त्यो डर भन्ने कहाँबाट आउँछ साथीहरू, कहाँबाट झन् हेर्नु न, हाम्रो त अहिले मकैबारी नै मकैबारी घर अगाडि यस्तो छ यी। अहिले त ठिकै देख्छ कि, दिउँसो त रमाइलो राम्रो एकदम भ्यू पनि राम्रो आउँछ, रात परेपछि जताततै अँधेरो अँधेरो देख्छ। अझै बुवाले त केराहरू फाडिदिनु भएर छ्याङ्ग देखिन्छ, नभए त अँधेरै अँधेरो देखिन्छ, झन् डर अलिअलि त लाग्छ कि मनमा होइन। अनि यस्तै हो कि तपाईँहरूसँग जति बोले पनि म त थाक्दिनँ। अनि बिर्सिनु भयो होला भने, तर हाम्रो माइतमा त कति काम हुन्छ, बिचरा मेरो मम्मीलाई एकछिन थकाइ मार्न पाउनु हुँदैन। अनि अब बुवा हुनुहुन्न, बुवा विदेश जानुहुन्छ, फेरि हुन्न अर्को नसोच्नु होला, विदेशै हुनुहुन्छ नि त। अनि मम्मी मात्रै हुनुहुन्छ, मम्मी दादा भाउजू हुनुहुन्छ। अनि दुईवटा भाइ बहिनी सानो सानै छन्, अनि भदै भदैनी दुईवटा सानो सानै छन्। अनि कति काम हुन्छ। अहिले त हाम्रो उतातिर रोपाइँ सुरु भयो नि त, अनि रोपाइँ अनि फेरि गाई गोरु हेर्नु पर्यो, गोरुहरू छ बाख्राहरू छ, अनि खेती किसान गर्दा कति काम हुन्छ भन्नु त। अहिले रोपाइँ हुँदाखेरि बिहानै गयो, बिहान गएर एकैचोटि 1-2 बजे आउनुहुन्छ धानहरू रोपेर, अनि फेरि गाई गोरु खोल्नुहुन्छ, घाँस काट्नु पर्यो है, एकछिन थकाइ मार्ने फुर्सद पनि हुँदैन। हाम्रो यहाँ कति काम भन्नुहुन्छ क्या तपाईँहरू। मलाई चाहिँ त्यो म भिडियो भ्लगहरू बनाइरहन्छु, त्यही भएर हजुरहरूलाई त्यस्तो लागेको। हाम्रो यहाँ अरू ठाउँ माइतमा भन्दा यहाँ कति सुख कति सुख कामै हुँदैन क्या। अब यहाँ काम गर्ने भनेको हेर्नु है, 6-7 बजे त्यो पनि खाजासाजा खाएर काम गऱ्यो होइन, अनि 11 बजे 10:30, 10देखि 10:30देखि त कसैले कामै गर्नुहुन्न यतातिर। अनि धेरैमा लगेर कुदेर गए काम गरे, मरेर काम गरे 11 बजीसम्म। अनि 11 बजीदेखि घरमा बस्यो, सुतो, मोबाइल हेऱ्यो, 11 12 1 2 2 बजीसम्म त सबैले आराम गर्नुहुन्छ। अनि 2 बजे उठेर भाँडाकुँडा माझ्छ भने माझ्यो, गाई बाख्रा त 3 बजे 3:30 4 बजे खोल्नुहुन्छ हाम्रो यहाँ, 3 बजे भनौँ न, 4 बजे त होइन, 3 बजे खोल्नुहुन्छ। अनि भाँडाकुँडाहरू माझ्यो, नानीहरूसँग कुदो, यता गर उता गर होइन। अझै नानीहरू छन् बरु काम देखिन्छ, नभए त हाम्रो यतातिर त्यही अब सिजन काम भनेको के हुन्छ र। अब मकै छर्नु थियो, हामीले मकै छर्यौँ, मकै गोड्यौँ, अनि त्यसपछि अब मकै भाँच्ने बेला 2-3 दिन काम हुन्छ, मकै बनाउने काम हुन्छ, त्यति नै हो कि। अनि अब कुर्थीहरू छर्यो, कुर्थीहरू चाहिँ उखाल्ने काम हुन्छ, कुट्ने काम हुन्छ, एक हप्ता काम मारामार हुने भनेको त्यति नै हो क्या, कामै हुँदैन त्यतातिर चाहिँ। कसले फोन गर्नुभयो? बाबुले फोन गर्नुभयो। पनि भनिसक्यो, फेरि कति कुरा गरेको भन्नुहुन्छ होला है। मलाई फेरि तपाईँहरूलाई सुनाउनु मन लागेको लागेको गर्छ क्या। मलाई कुनै कुनै कुरा मन परेको छ, कुनै कुनै कुरा भन्न मन लागेको छ भने चाहिँ म 10 खेपभन्दा धेरै सुनाउँछु होला होइन। अनि त्यस्तै हो, म जहिले भान्साघरको ढोका थुन्छु अनि फेरि कसरी खुल्छ, म चाहिँ चुकुल लाउँदिनँ, चुकुल नलाएपछि हावाले आफै उ गर्छ क्यारे क्या। अघि पनि म नानीहरू हेरेर बसिरहेको थिएँ होइन, अनि ढोका थुनेर म आएको, मैले चुकुल लाएको थिइनँ किनकि मैले कृष्णलाई बोकेको थिएँ, अप्ठ्यारो हुन्छ भनेर। एकछिनमा बाहिर निक्लिन्छ ढोका खोलिरहेको हुन्छ यसरी।
दिउँसो भूत आउँछ क्या घरमा। अनि कि बाबु चाहिँ बजार जानुभयो नि त, अब केकहरू ल्याइदिनु हुने रे मम्मीहरूले, यसो सेलिब्रेसन सानोतिनो गर्ने अरे भनेर। अनि तपाईँहरूलाई हाम्रो पढर देखाउँछु ल, यहाँ हेर्नु न, यी पढबर यति धेरै छ कि यस्तो गरेर देखाउनु, कसरी देखाउनु हो, यस्तो गरेर फोटो खिच्नु पर्छ थम्बनेलको लागि, देखिँदैन होला, देखेन होला है। मलाई चाहिँ खबर आइसक्यो, नानी आउन मान्न बिना दिदी आउनु भनेर दिपिसाले बोलाइसकेँ। मेरो छोरी फेरि कस्तो क्या आन्टी, त्यो आन्टीले माया गर्नुहुन्छ नि त धेरै, अनि त्यही भएर आन्टीलाई पत्याउँदै पत्याउँदिनँ क्या। लिन जानुभयो भने के के नि गर्नुभएको जस्तो गरेर रुन्छे कराउँछे। फेरि कृष्णले टेर्छ मलाई, आऊ छोरा भनेपछि म चाहिँ कराउँछु पनि होइन, तपाईँहरू पनि भन्नुहुन्छ कसरी बोल्नुहुन्छ भनेर। अनि कृष्ण आइज भनेपछि जसले बोलाउँदै आउँछ। कृष्ण त ज्ञानी छ एकदम, बेटा धेरै ज्ञानी छ कृष्ण त। काली चाहिँ अलिक छुची छुची थिइन् क्या, अनि हतपत टेर्दै टेर्दैन आन्टीलाई, अनि बोलाउँदैछन् दिपिसाले आउन मान्न क्या अरे। हाम्रो झ्याल चाहिँ अलिक ढोका चाहिँ अलिक मजाले नै लाउनुपर्छ क्या। जान्छु म नानीहरू लिनको लागि। नाक खुस्रु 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 गऱ्यो। ल लुगा त सुतेकै रहेन रहेछ त, कट्टु लाउनु पर्थ्यो। आइ त हाल्ने हो होइन। यो साथीहरू, हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भोलिको भिडियोमा भेटौँला, न्यू डे न्यू भ्लग होइन। अनि अब चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने अब चाहिँ हामी पडरहरू छान्छौँ, तर यो भुराभुरीलाई सुताएर मात्रै, किनकि नानीहरूले अब तपाईँहरू अब नहुने त थाहा हुँदैन नि त। अब मलाई पनि पहिला पहिला थाहा थिएन, अब अहिले त मलाई थाहा छैन, घरिघरि पराल घिसाउँछु अनि मम्मी घर्रा लाग्छ भन्नुहुन्छ। घर्रा भनेको चाहिँ फेरि त्यो के अरे मम्मी, दाग होइन, छाला जान्छ कि त्यसको चाहिँ कस्तो मजाले त्यो बाहिरको बोक्रा उकिन्छ, बोक्रा पनि त्यो पातलो हुन्छ कि त्यस्तो उकिन्छ नि त। अनि त्यस्तो भयो भने चाहिँ खासै बिक्दैन क्या, कम दाममा बिक्ने, अब त्यो व्यापारीहरूलाई मन नपर्ने हुन्छ नि त। अनि मलाई त कति कुरा थाहा छैन, अझै यत्रो वर्ष भइसक्यो आएको त, अनि झन् नहुनेलाई थाहा हुँदैन नि त। अनि त्यही भएर अनि अब नानीहरूले त किल्चिन्छन्, बुरुक बुरुक उफ्रिन्छन्, बोकेर हिँड्छन्, फ्याल्छन्। अनि नानीहरू सुतेपछि गर्छौँ हामी चाहिँ अब चाहिँ काम भनेको पराल छान्नु चाहिँ। यसपालि चाहिँ अहिलेको पालि चाहिँ एकदम राम्रो भएको छ होइन, फलेको छ मजाले। अघिल्लो अब अर्को हप्ता अझै मजाले फलोस् भन्ने धारणा छ हाम्रो। भन्दै आजको भ्लग यति नै। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भोलि न्यू डे न्यू भ्लग नयाँ कुराका साथमा फेरि पनि म हजुरहरू सामु आउनेछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।